दुर्गा प्रसाईको कानुनी बाटो के भन्छ भने उनलाई चाहिँ साइबर अपराधमा मुद्दा चलाइएको थियो र उनलाई थुनछेकमा राखेर थुनेर अनुसन्धान गरेको थियो। अनि अब मुद्दा दायर भयो, दायर भएपछि अदालतको क्षेत्राधिकारमा गएर अब उनको मुद्दा त दायर भए पनि 2 महिना 3 महिना होइन, 1.5 वर्ष 1 वर्ष पनि लाग्न सक्छ, 2 वर्ष पनि लाग्न सक्ला प्रमाण बुझ्दै जाँदा। त्यो अवधिमा मुद्दा सुरु भएर अन्त्य हुँदाको अवस्थासम्म दुर्गा प्रसाईलाई अदालतको हिरासतमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि तारिखमा छोड्ने भन्ने सन्दर्भमा आज मुद्दा दायर हुँदाखेरि प्रत्येक मुद्दा दायर भएपछि उनी बयान दिन्छन्। बयान दिइसकेपछि अदालतमा बयान दिएपछि थुन्चेको बहस भनिन्छ। आज थुन्चेको बहस हुँदाखेरि कहिले पनि मुद्दामा अभियोग लाएर दायर हुँदैमा थुन्नुपर्छ भन्ने होइन। थुन्नुपर्ने भनेको त एक्सेप्सन हो। अदालतले थुन्ने कुन अवस्थामा छ भने मुद्दा दायर गरेपछि यो व्यक्तिलाई भोलि मुद्दा चलाउँदै गर्दा भागी जाने सम्भावना, बाहिर बसेर अरू अपराध गर्ने सम्भावना या यसले प्रमाण नष्ट गर्ने अवस्थामा चाहिँ थुनामा राख्नुपर्छ, न त अरू अवस्थामा चाहिँ तारिख वा धरौटीमा राखेर पनि छोड्न सकिन्छ भन्ने सर्वमान्य सिद्धान्त भएको हुनाले अदालतले प्रमाण बुझेर के बुझ्यो भने उनी भागी जाने सम्भावना पनि छैन, जे जे प्रमाणहरू कलेक्सन भइसक्यो नष्ट हुने अवस्था पनि छैन र उनीहरूले अरू अपराध गर्ने अवस्था पनि छैन भनेर ल तिमीलाई भने धरौटीमा या के थोरै साढे तारिख वा धरौटीमा थाहा छैन, धरौटीमा केही पैसा लिएर धरौटी छोडेको हुनाले त्यो राम्रो कुरा। यो कुरा म किन गर्छु भने मैले योभन्दा अगाडि त पहिला पनि भन्ने गरेको थिएँ, कुनै पनि अपराधमा अपराध लाउँदैमा त्यो व्यक्ति दोषी होइन कि। सर्वमान्य फौजदारी न्यायको सिद्धान्त के भने every person is innocent until proven guilty. अनुसन्धानमा ल्याउँदैमा ऊ दोषी पनि होइन, अनुसन्धान गरेर मुद्दा दायर गर्दामा ऊ दोषी होइन, ऊ दोषी त्यो दिनसम्म हुन्छ करार हुन्छ जब अदालतले दोषी भनी करार गर्छ। त्यसैले रवि लामिछाने जस्ता जो सांसद छन् मुद्दा चलिन्जेल चाहिँ मुल्तबी हुन्छ त्यो चाहिँ, तर उनको खारिज हुँदैन। त्यसैले यो सन्दर्भमा अब मैले जुन भन्दै आउने गरेको थिएँ कि यस्ता अनुसन्धानमा पहिला सुन पछि थुन भनेर जुन भनेको थिएँ, सबैलाई अहिले चाहिँ जाहेरी पर्ने बित्तिकै झ्याप्प पुलिसले चाह्यो भने थुन्न पाउने, पुलिसले नचाह्यो भने थुन्न नपाउने जुन डिस्क्रिसनरी पावर युज गरिन्छ त्यसको दुरुपयोग धेरै हुन सक्ने भएको हुनाले नेपालमा आफ्नो व्यक्तिगत स्वतन्त्रता, इन्डिभिजुअल पर्सनल राइट, जो मानव अधिकारलाई बचाउनको लागि अब नेपालमा एउटा नयाँ कानुनको विकास गर्नु पर्यो, नयाँ कानुन लागू गर्नु पर्यो। त्यो हो एन्टिसिपेटरी बेल। एन्टिसिपेटरी बेल भनेको के भने तत्काल नेपालमा भएको कानुनले जाहेरी पर्ने बित्तिकै प्रहरीले अनुसन्धान गर्न चाह्यो भने 30 दिनमा थुनामा राख्न पाउने, अदालतमा चाहिँ ल मलाई थुनी पाउँ अनुसन्धान गर्दैछु भने चाहिँ सजिलै अदालतले चाहिँ म्याद थपिदिने हुनाले हाम्रो पर्सनल लिबर्टी चाहिँ एट रिस्क छ।